मलाई त पानी आइसक्यो गाइज, पानी घुटुक्क थुक्निसक्यो। सो
होइन।
त्यस्तो पिरो छ र भने
चम्चा त रहेछ त।
कस्तो धेरै पिरो।
हो।
चम्चाले खाएको हो सर।
के रे आमा?
त्यो छेस्याले दमाईको अट्दैन।
चम्चाले खान नपाइरे क्या आमा।
यही छेस्काले खानुपर्छ नि आमा।
मैले लिएर आएँ हुँदैन?
ऊ कसलाई हालिदिने?
ऊ जान्छ रे त लाउरीसँग पल्टनको।
ए, हुँदैन, नाउरीतिर जान्न यो।
सब्सक्राइब गरिदिनु भन्दैन।
धेरै भयो नि त, त्यही भएर।
Subscribe.
Subscribe.
So hello guys, welcome back to my YouTube channel. Yes guys, फेरि पनि आज ब्रान्ड न्यू भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा चाहिँ तपाईँहरूले देखिसक्नुभयो, यो चाहिँ रामेन हो, नेपाल मेड स्पेसल रामेन हो। एकदमै दामी मिठो हुन्छ यो, हामी पहिला पनि ट्राई गरिसकेका छौँ। मलाई त पानी आइसक्यो गाइज, पानी घुटुक्क थुक्निसक्यो। सो यस गाइज, भिडियो लास्टसम्म हेर्नु होला, दामी हुनेवाला छ। सो म चाहिँ आजकल डाइटिङमा छु, एकदमै डाइट गरिरहेको छु, दुब्लाई पनि रहेको छु होला, तपाईँले भिडियोमा देखेर थाहा पनि पाइरहनु भयो होला दुब्ला छ कि छैन भनेर। सो यस, आज म यो खान पाउँदिनँ गाइज, यो मैले खाने होइन। सो हामीसँग चाहिँ आज एकजना स्पेसल गेस्ट हुनुहुन्छ। सो उहाँ स्पेसल गेस्टले चाहिँ आज यो खानुहुन्छ। सो उहाँलाई स्वागत हुन्छ। आऊ नानी, यहाँ बस त, आऊ तिमी गएर, म यहाँ खिचिदिन्छु क्यामेरा, तिमी टेन्सन नलिउ न, जाऊ न जाऊ, तिमी बस गएर बस। हेलो भन्थ्यौ त यहाँ।
हेलो।
हेलो रे। ल है।
अरूलाई चाहिँ चिच्याएर हेर्नुहुन्छ, ऊ चाहिँ हामी चाहिँ फुपूको छोरी मामाको छोरी हो।
फुपू र मामा।
कजन्स।
फुपूको छोरी मामाको छोरी हो। हामी बिचको ग्याप चाहिँ धेरै नै हो। यिनीहरू सबैजना बुढाबुढीहरू हुन् यिनीहरू।
6-7 इयर्स।
यो म घरको सबैभन्दा ठुलो जेठी हो। पुरै इन्टायर फ्यामिलीमा अधिकारीको होल खानदानमा सबैभन्दा ठुलो जेठी म हो।
त्यसपछि मै हो।
यिनीहरू भाराभुरीहरू मभन्दा 6-7 वर्षपछि जन्मेका होइन।
म छु हजुरपछि।
यिनीहरू सबैजना 1 वर्ष 2 वर्षको डिफ्रेन्स छ। यिनीहरू चाहिँ सबजना ग्रुप, म एक्लै सबैभन्दा ठुलो। यिनीहरू मलाई कहिलेकाहीँ जिस्काएर बुढी दिदी पनि भन्छ,
तिम्रो नाम भन्देऊ नानु।
आराध्या भट्टराई।
तर हामी क्रिसा भन्छौँ।
आराध्या। हामी चाहिँ क्रिसा भन्छौँ। त्यही हो। कसैलाई मन पऱ्यो भने चाहिँ पुरा तल कमेन्ट गर्नु होला, अनि उसले आफै कन्ट्याक्ट गर्छ। ल गाइस, खाना स्टार्ट गर्ने हो। यहाँको जज चाहिँ म हो गाइस होइन, म यहाँ थुक्निँदै बस्छु, तिमीहरूको पेट दुख्छ मजाले।
यो च्यालेन्जको सबैभन्दा रमाइलो पार्ट के हो भने हामी दुवैजनालाई चपस्टिक चलाउन आउँदैन।
चपस्टिक चलाउन आउँदैन। ओके ल गाइस, मलाई अन्डा हेर्दा यो चिकन हेर्दा खाना खाउँ मन लाग्छ। त्यो एउटा हातले युज गर्नुपर्छ, दुईवटा हातले युज गर्न पाइँदैन चपस्टिक।
अब मिक्स गर्नु त पाइहाल्छ नि।
यहाँ म जज हो। सो गाइस, ढले ढले क्यामेरा
फेरि मेरो फोन त्यसमा उयो छैन।
के हुन्न, केही भएन। ल म यहाँ खिचिरहेको छु। ल क्यामेरा ढल्यो,
मेरो मुटुको टुक्रा हो त्यो।
ल चिसो भइसक्यो, अब चाहिँ स्टार्ट गरौँ। So let's start the video. 1 2 3 and go. जसले जित्छ त्यसलाई म 1000 रुपियाँ दिन्छु। ल स्टार्टको स्टार्ट स्टार्ट।
गयो।
रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
यो मिक्स गर्नु परेन पहिला,
पहिले खान सक्छु।
अनि मिठै हुँदैन नि त।
पछि गरमको
म चाहिँ यस्तो खानेकुरामा चाहिँ ओ my God पोखिन लाग्यो, के गरेर मिक्स गर्ने हो यो?
चम्चा पुग्दैन होइन।
चम्चा युज गर्नु पाइँदैन है,
अनि किन देखाएको?
गफ गर्दै खाऊ है।
ल यो त मिक्स गर्न चाहिँ पाइयो ल।
ल मिक्स गर्नलाई चाहिँ चम्चा दिएँ है मैले। ल तर खाना चाहिँ युज गर्न पाइँदैन है,
मजाले मिक्स गरेर खानुपर्छ, सिधै खानु त कहाँ पाइन्छ त।
एक घन्टा त यसमै लाग्ला।
Control, control.
Time लाग्यो केही भएन। जसले फर्स्टमा खाइसक्यो त्यसलाई चाहिँ त्यो पात सात सबै खानुपर्छ, त्यो कोक पनि लास्टमा सिधाउनुपर्छ। जसले सिधाउँछ फर्स्टमा त्यसलाई चाहिँ म 1000 रुपियाँ दिन्छु,
तपाईँले चाहिँ साँच्चीकै दिनुपर्छ।
ट्रान्सफर गरिदिन्छु, स्योर गरिदिन्छु 100%। क्रिसा यता हेर, हो गफ गर है।
उसले चाहिँ होटेल म्यानेजमेन्ट पढेको हो गाइज होइन, त्यही भएर उसलाई चाहिँ चपस्टिक चलाउन आउनु पर्ने हो है। ए नाटक गरे हो कि के हो I don't know, साँच्चीकै पनि थाहा छैन मलाई।
अहिले जित्न पनि सक्छ एकछिनमा फटाफट खाइदिएर, के थाहा।
तर खानामा चाहिँ म एकदमै स्लो हो होइन।
हेर्दा चाहिँ
अनि ऊ चाहिँ लु होइन, ऊ यस्तो धेरै फुडी हो, उसको स्न्याप हेऱ्यो भने सधैँ हो, उसको स्न्याप हेऱ्यो भने सधैँ खाएकै मात्रै हालेको हुन्छ, खाएकै मात्रै हालेको हुन्छ।
म झन् महास्लो।
अचम्म उल्का मलाई यो स्न्यापच्याटमा खाएको हाल्ने मान्छे देखेको चाहिँ अचम्म लाग्छ। What do you think, हामी चाहिँ खाँदिनौँ?
त्यही त।
हामी त हाल्दिनौँ त कहिले पनि, खाए पनि।
बहिनीलाई पनि बोल्न देऊ। दिदीको के अचम्म लाग्छ भन त कान्छी?
हजुर।
दिदीको चाहिँ के अचम्म लाग्छ?
केही लाग्दैन त्यस्तो, सबै राम्रै छ। अलिक बढी कराइसिन्छ त्यति हो।
फोकस गर्नु न बेबी।
थुक निल्लास् गाइस।
सुन्नु न पहिला सुरु के गर्छिन्छ अरे सबैभन्दा।
अलिक बढी कराइसिन्छ।
के गराउँछ, के भन्छ?
यतिकै जे मलाई त्यही।
यस्तो यिनीहरू कस्तो थाहा छ, यिनीहरूसँग अलिकति फ्रेन्डली भयो। यिनीहरू सबैजना एउटै ग्याङ हो नि त, मेरो भाइ ऊ, अनि त्यसपछि अर्को बहिनी छ भविषा भन्ने।
तिमीहरूले खाएकै देख्दिनँ त म त।
होइन, पर्खिनु, मिक्स गर्दैछु।
खान थाली म अरू मिक्स गरेर बस्छु। म अरू मिक्स गरेर बस्छु।
यिनीहरू एउटै ग्याङको हो नि त होइन। अनि यिनीहरूसँग अलिक फ्रेन्डली भयो भने चाहिँ हेपिदिइहाल्ने क्या, अनि फेरि कराउनु पर्छ, अनि बल्ल लाइनमा आउने, त्यस्तो हो त। यिनीहरूलाई त फ्रेन्डली भयो भने त मेरो बोयफ्रेन्ड यो सबै भन्नु थाल्छन् यिनीहरू त। फ्रेन्डली भयो मेरो बोयफ्रेन्ड यो दिदी भन्छन्, लाजै पचाएर क्या। अनि म छक्क पर्छु, अनि फेरि गाली गऱ्यो अनि भन्दैनन्। अनि अर्कोचोटिको बोयफ्रेन्ड बनाउँदा किन नभने भने हजुर गाली गर्छिन्छ भन्नु।
बोयफ्रेन्ड पनि चार पाँचजना बनाइदिने।
तपाईँलाई थाहै छैन, अधिकारीमा म मात्र एकदम अनौठो पिस रहेछु जसको एउटा मात्र बोयफ्रेन्ड भएर बिहे भयो, मात्र बोयफ्रेन्ड भएर बिहे भयो।
कस्तो लाग्यो नानु तिमीलाई? ठिकै कि मिठो?
मिठो।
मिठो लाग्यो, तर पिरो रहेछ नि त।
आमा बस,
त्यो कहाँ हो?
यहीँ छ। च्यालेन्ज हो है, दायाँ बायाँ हेरेर फेरि नसिद्धाउला नि।
माथिको त।
झिकाउँला झिकाउँला, बस नबोलिकन बसौँ है आमा, बोल्न पाइँदैन धेरै।
हुन्छ। के लहरा पकाएको?
हो आमा, लहरा।
के रे के रे?
लहरा।
लहरा पकाएको होइन आमा, के भने के भन्छ अरे यसलाई?
खोइ।
लहरा। तपाईँले खाने गरेको छ कि छैन यस्तो?
अहिले खाइएन, अब खाने भए छैन भन्दै सकियो।
सही हो।
आमालाई चाहिँ मैले स्पेसल खाजा बनाइदिएको थिएँ।
त्यतिले कति 5 दिन 6 दिन पुग्यो हाम्रो बोटीलाई।
हो।
हो।
हामीलाई त आधी घन्टा।
रोशनाले दिमाग लगाए, रोशनाले दिमाग लगाए खानालाई। यहाँ हेर्दै तिमीहरूले हेरे होइन, अहिले फेरि ऊ यहाँ हेर।
ल खान्छ।
हेर,
नगर है हेर मलाई।
हामी चाहिँ यहाँ
आमा उता हेर्नु न,
देखिँदैन उता, के हेर्नु?
यसमा पिरो चाहिँ हाल्नु हुन्न थियो क्या।
पिरो छैन, आउँदो रहेछ त दुवैजनालाई चपस्टिक। झऱ्यो। गफ गर न यार, तिमीहरू गफ गरेर मजै आउँदैन। कस्तो के चाहिँ मिठो रहेछ सबभन्दा, के मिठो लाग्यो
कोक।
मिठो छ।
तिमीलाई चाहिँ? यो मिठो लागेन कहाँ?
खाइहाल्छु मैले त।
तिमीलाई मिठो लाग्यो कि लागेन भन।
मिठो छ।
चम्चाले खाएको हो सर यो त।
के रे आमा?
अनि त्यो छेस्याले जम्मै अट्दैन।
चम्चाले खान नपाइरे क्या आमा।
यही छेस्काले खानुपर्छ नि आमा।
यो त आउँदै आउँदैन।
नौलो मान्छे खाँदा खाँदा त्यही हो। आधै अघि देखेको थिएन हामीले।
अब देखिछु, अब चिन्सिन्छ।
चिनिँदैन, मुख देखेर पो चिनिँदैन, मुख देखेको छैन, आँखा देखेको छैन।
ए चस्मा खोलेर नदेखाइकन आमाले चिन्नुहुन्न।
बताउनै पर्दैन नानी, कहिलेकाहीँ आउन नबिर्सनु होला।
आज यहीँ बस्नु भनेको मैले।
होइन, म जान्छु ल।
किन जानु नि?
यहाँ कसैले माया गरेन। यहाँ कसैले माया गरेन।
गर्ने नगर्ने मलाई थाहा छ, जान्छु भने उनीहरूका हिँड्ने सोध्छ नि, अनिखेर के
तिमीहरू अहिले खानेकुराको कुरा गर है, यो जाने नजाने कुरा नगर, खानेकुराको टेस्टको बारेमा कुरा गर।
राम्रो एकदम छ त, तर पिरो। यो साग खाने गर।
यो साग खाने गर।
चस्मा लगाइसक्यो।
मैले पनि बल्ल बुझेँ, खाँदा पाउँदा पनि टन्न भयो।
दुईवटा हात युज गर्नु पाइँदैन है।
टन्न भयो।
दुईवटा हात युज गर्नु पाइँदैन है। खान पनि दिँदैन यार, घरमा बोलाएर
यसरी हो कि क्रिसा, यहाँ आएर अरू कुरा खान आए पनि यसरी गाड होइन, गाड होइन, यो दुइटालाई च्याप अनि यसलाई यसरी घुमाइदेऊ क्या,
बिनाजुले।
पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए, हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
यी यसरी घुमाइदेऊ क्या,
भयो भयो अनि भयो।
अनि घुमाइदेऊ क्या, आउँछ क्या।
खोइ त भएको अनि खोइ आएको
ए यस्तो।
आयो क्या, हान ल भनौँ,
उसकै स्टाइल ठिक छ बरु।
आयो नि होइन।
पानी अझ पर्न कि कौवा घुमेर धुन।
गाइज म चाहिँ जिम गर्छु क्या गाइज, अनि त्यही भएर म यस्तो त्यो बाहिरको नचाहिने कुराहरू केही पनि खाँदिनँ। चाउमिन, मोमो, पानीपुरी, चटपटे खाएँ कि 10वटा पुसअप अर्को गर्नुपर्छ।
जिम जाने मान्छेको कहानी सुन्नु न।
म 56 हुँदा गएको, 66 भएर निक्लेको।
के अरे हेर्नुहोस् उहाँलाई 56 हुँदाखेरि जिम जानुभएको अनि 10 किलो बढेर उहाँ निस्किनु भयो जिमबाट। तपाईँ जिम जाने भनेको घट्न भनेर सोच्नुहुन्छ, अनि जिम जाने भनेको घट्न होइन नि त, खानु भएन नि त यसरी यस्तो धेरै ह्याप्पी खानु भएन, अनि त्यसपछि डाइटिङ गर्नु पर्यो। तिमीले त अनि गएको भोलिपल्टदेखि बेल्ट किनेको रे, सबै सामानहरू किनेको रे।
जाने घर फर्किँदा मोमो खाने, जिम लाएन।
त्यो गाह्रो हुन्छ होला, थके लाग्ने होला। अनि तिमी जस्तो एउटा बहिनी आउँछ क्या हाम्रो जिममा पनि, अनि म चाहिँ जहिले तिमीलाई सम्झिन्छु, जहिले क्रिसालाई, आराध्या हो उसको नाम चाहिँ, तर म उसलाई क्रिसा भन्छु। साली जति पछ्याउँछन् मैले कसलाई माया लाउँ। खै मेरो गीतै सुनेनन् यार कसैले।
अहिले भर्खरको भिनाजु भए पो मन पर्नु भनेको, दिदीभन्दा पनि 6-7 वर्ष ठुलो।
भिनाजु पुरानो।
दिदी त उल्टो 6-7 वर्ष ठुलो, त्योभन्दा पनि 6-7 वर्ष ठुलो।
भिनाजु
अनि
सालीले सुटुक्क मलाई अघि बाहिर भनिसक्यो मनपर्छ भिनाजु मलाई तपाईँ भनिसक्यो, अब तिमी हेरे अरे।
अब लिएर आउने,
के अरे आमा को अलि विचार गरेर आएको आमा, के छ त विचार?
अब ल्याउने साली
नातिले साली लिएर आउने रे, अनि तपाईँले बिहान ए आमा जम भन्यो मलाई, अनि
कसले के लाउरेले
पल्टनको
म चाहिँ पल्टनको लाउरेसँग जाने, अनि नातिले साली।
सासा र सिसी नभन, ऊ त क्रिसाले सिद्धाउनु लागिसक्यो अहिले, 1000 रुपियाँ पाउनु छ कि छैन?
टाइम लिमिट राखौँ हो,
सिद्धाउनु पर्छ, खाइ सिद्धाउने हो, कहाँ टाइम लिमिट राख्छ?
त्यही भएर खासै एउटा लिएर आएर यो एउटाको पोर्सन चाहिँ हाफ हाफ गरेपछि ठिक्क हुन्थ्यो।
होइन, दुईवटा खाएको ठिक छ।
एक त तातो
पिरो।
पिरो हुन्छ
पिरो त ओभर पिरो आयो,
त्यस्तो पिरो चाहिँ दामी।
बर्रे आएर यो हालिदिन्छ मलाई नपिरो
तर
एकचोटि यसो गर न, चिज गर न, दुवैजना चपस्टिकले हात माथि लगाउनु, म फोटो खिच्छु क्या।
भयो।
हो अब यता खान लागेको जस्तो गर न, यता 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 ल भयो, अलिक फोटो हान्नुपर्छ, थम्बनेल राख्नुपर्छ।
कस्तो पिरो।
क्रिसाले सिद्धाउँछ कि क्या हो फर्स्टमा?
दिदीको सकिसक्यो।
खोइ रोसना, चपस्टिक ल्याउ त तिम्रो, म खाइदिन्छु थोरै उयो चिकन। हेर यसरी हो गाइस चपस्टिक समात्ने। यिनीहरूलाई के आउँछ? केही आउँदैन। ओ बवाल पिरो रहेछ त यार। ओ my God,
साँच्चै भन्नु क्या?
साँच्चै मुखमा त ट्याक्कै पिरो पऱ्यो। म कोक सोक खाँदिनँ, खान सकेन क्या हो। सिद्धो है, सिद्धो है। खोइ आमा छोड्नु त, यो स्ट्यान्ड राख्नु पऱ्यो। रमाइलो गर्दैनौ नि त तिमीहरू त यार।
यो पिरो चाहिँ छ होइन, तर मिठो पनि छ यार।
यो कहाँबाट लिएर आएको नि भनिदिनु पऱ्यो नि त।
No.
Homemade Rosna, homemade by Rosna Adhikari.
त्यो त होइन होला, कहाँबाट लिएर आएको यो बाहिरबाट किनेर।
दादा।
एक त यो आउँदैन, रिसै उठिसक्यो।
के अरे, के अरे?
यो आउँदै आउँदैन हे। एक त पिरो आहा, त्यही माथि तातो, अनि यो आउँदै आउँदैन, यस्तो फ्या परिहाल्छ।
त्यो अगाउँदै गयो न।
तिमीहरूलाई मिठो लागेन होइन आमा? के अरे, के भयो अरे आमा?
त्यो पनि रिसायो। हजुर।
के भयो अरे?
होइन, यो जतिखेर नि यस्तै पकाएर खान्छौ आयो भन्यो, रिसायो।
अगाइसक्यो नि, त्यही भएर मिठो नभए है।
अगाउनु त के गरे, भर्खर आउँदा।
ल पल्टनवाला गीत गाइदिनु न त एउटा।
म भन्छु, ए आमा जाउँ भन्यो मलाई।
कसले होला पल्टनको लाउरेले। ऊ त्यो रातो लाउने विद्या हो कि त्यो?
म विद्या होइन।
यो नानी, यो नानी। ए रामा जाऊ भन्यो मलाई कसले होला पल्टनको लाउरेले। त्यस्तो गीत भन्ने भन्छ।
आमा सुन्नु न, मेरो बहिनीको बिहे गर्न पर्यो, एउटा गजबको केटो छैन?
मसित को छ त?
हामीलाई त गाली नै गर्नुहुन्छ होला, किनकि च्यालेन्ज भने यस्तो लोसे गरेर खाछ भनेर।
मेरो मुठीमा
यो एकदमै धेरै तपाईँको काम होला होइन, ओभर स्पाइसी छ, अनि म थाकिसकेँ कि। अनि एक त यो चपस्टिकबाट साँच्चै आउँदै आउँदैन क्या।
केटी खोज्न चाहिँ म सक्दिनँ, नसक् केटो हेर्न।
खोजिसो नि एउटा।
खोज्न सक्दिनँ, नसक्ने कुरा गर्दिनँ म। कसको छोराले आइज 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 भनेर आउँछ।
सालीले पाउने भयो है 1000 रुपियाँ हेरे।
खोजिसो नि एउटा।
हेर्दा हेर्दैछु म यहाँ कसले पाउने हो।
एउटा राम्रो भिनाजु जस्तै एउटा केटा खोजिदियो त।
एउटा राम्रो भिनाजु जस्तै एउटा केटा खोजिदियो त।
राम्रो खोज्न आफैले खोज्नुपर्छ।
कति मक्क भएको म नकाम भइसक्यो।
कहाँ खोज्न जाने?
कहाँ खोजेन?
जाने।
कहाँ खोजेन?
मैले लिएर आए हुँदैन आमा?
हजुर।
मैले लिएर आए हुँदैन?
ऊ कसलाई दिदिनु?
ऊ जान्छ रे त लाउरेसँग पल्टनको।
ए हुँदैन, नौरेसित जान्न यो। म यहीँ राख्छु रे भात पकाउने मान्छे।
दुईजना भयो भइगयो त।
बिहानको दिदीले, बेलुकाको मैले, हुँदैन?
हुन्छ।
अब दुईजना
रोज यार पुरा रिसले पुरा दाम हो क्या।
हजुर बस्नुहोस् न, त्यो रुनु अहिले
मैले त दिदीको भन्दा मिठो पकाउँछु,
अब उसको ठाउँमा अर्कै अननोन मान्छे थियो, टाढाको बहिनी थियो भने पनि रिस उठ्ने भगवान्।
दिदीको भन्दा मिठो पकाउँछु मैले।
त्यो भनेर बिनासित नि घर बस्छु म।
हामी एउटै लुगा लगाएर हुर्केको हो गाइज, हो कि होइन?
दिदीको लुगा मबाट ट्रान्सफर हुन्छ कि,
सानो मलाई सानो हुने बित्तिकै उसले लगिहाल्ने हो लुगा।
त्यसपछि चाहिँ म मोटाएँ अनि
सालीको
अहिले उसको सानो लुगा मैले माग्न पर्छ जस्तो लाग्छ क्या मलाई।
गफ गरेर बस्छ, सालीले जितिसक्यो, ठिक्क पर्छ।
म त पेट दुख्यो क्या।
मेरो त टाउकै दुख्छ।
चौतारा चिनेको मैले साली बिना बसौँला भनेर,
के रे आमा, यता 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 गाउनु त, हात छोड्नु फेरि।
चौतारा चिनेको मैले साली बिना बसौँला भनेर।
अनि त यस्तो गजबको गीत गाएपछि
ओ my God, म त टायर्ड भएँ।
ल हेर्नु उहाँलाई
कसलाई धेर भयो? जसले खाइसक्छ त्यसले मात्रै पाउँछ है पैसा।
रसना
साँच्चीकै हो नि फेरि।
होइन, ए सर्छ त रस त
त्यस्तो पिरो छ र भने यार।
कस्तो धेरै पिरो
हो, चम्चाले खान पाउन्न है फेरि सब।
साह्रै खानु म
ए
मलाई त पुरै रिगटा लाग्यो।
उसले पनि धेर भएको जस्तो छ।
नखाने बहाना गरे होला
होइन, कसम घुमायो
कहाँ।
टाउको।
आज चाहिँ नेपालको गेम छ गाइज, त्यो चाहिँ नेपालको गेम छ गाइज, त्यो वर्ल्ड कप T20। कसले जित्छ होला? नेपालले जित्छ होइन 100। ओए चम्चा युज गरे रोशनाले, झेल्ली नगर रोशना।
सारे।
खान्न म भन न।
यिनीहरूलाई चाहिन्छ साथी भनेर पत्ता थिएन हजुर हामीलाई।
मलाई तिमी भनेको न तिमी,
अब चिनेको छैन न सम्झीका घरबाट एउटा आउनुभयो, न सम्झिने हो कि न
म सानी छु नि त, म सम्झिने त
आमा हाँस्यो होइन।
बिहे नै नगरिकन सम्झिने।
बिहे नै नगरिकन सम्झिने कहाँबाट हुनु म?
त्यस्तो पिरो पनि त छैन यो, मलाई थाहा छ, नाटक नगर।
यसो पनि दुख्यो यार मुटु,
छोडिदियो छोडिदियो, त्यसलाई छोडिदेऊ न अहिले, खान्छ खाउ न,
त्यो त अलिक धेर भएको छ।
यहाँ दुख्यो आमा। मलाई कस्तो मुटु दुख्यो, यहाँ दुख्यो।
खानु मन छैन होइन, अब हारे भनेर हात उठाउनु पऱ्यो कि
जित्ने मान्छेले त त्यो सबै खाइसक्नै पर्छ नि त।
नखान पनि पर्छ सक्यो। तिमीले हार्यो भनेपछि त उसले खाँदैन नखान पनि सक्छ नि त।
म भने
तर फेरि तिमी त्यो टाइम लगाएर नखाने नखाइकन बस्न चाहिँ पाइँदैन त्यो नाटक गरेर। तिमीले अब मैले लगभग 15 गर्छु, 15सम्म पनि एक दुई बाइट खाएनौ भने तिमी गयौ। 1 2 3 4 5 6 हो खाइरहने त्यहाँ त्यो उ गर्ने पाइँदैन।
के भने हो मैले भने यसो गर्नुहुन्छ उहाँलाई।
कहाँ गेम खेलेर बेलामा झेली गर्न पाइन्छ यार।
त्यति किन्न कति पैसा लाग्छ
त्यही कति लाग्छ?
खै?
गिभ अप अरे
हँ हारेकै हो?
यस्तो लास्टै दुख्यो क्या यहाँनिर।
देऊ नि त अब बहिनीलाई 1000 रुपियाँ।
मेरोमा कम छ छैन।
ल
बहिनीका सक्नु दिदीका धेरै गर्नु लाज हुँदैन।
त्यही भने
सकिन आमा, यो मुटु दुख्यो, मुटु दुखी दुखी खानु।
अब हार्ने मान्छेले पहिला सुरु 10 चोटि उठबस गर्नु पर्यो, अनि त्यसपछि बल्ल मैले दिन्छु।
मलाई त साँच्चै कस्तो साह्रो दुख्यो भने यहाँ
कहाँ पानी खाऊ न, पानी। उठ उठ,
सास फेर्दा दुख्यो भने मैले झुटो बोले हेर्नु।
कसम।
कुन मुलुक पुरी हो त्यो हिँड्न सकिँदैन अहिले पेट दुखेर।
म पिरो जेरो खाने मान्छे हो, म अलिअलि पनि पिरो खाँदिनँ क्या घरमा।
एउटा खोर्सानी पड्काएको छ भने पनि मलाई एकदम पिरो हुन्छ।
पेटुको कपाल।
फेरि कपाल आयो।
चम्चामा
पहिला पहिला खान्थेँ, तर अहिले चाहिँ म जेरोमै झरेछु क्या। मलाई नर्मल पिरो पनि एकदम।
पहिले पहिले त के गर्थ्यौ के गरेन, हामीले देखेनौँ।
पानी खाउ न, तातो पानी उठेर।
तातो पानी खाइ।
पिरोमा तातो पानी खान गाह्रो हुन्छ, तर चिसो पानी खाऊ त म ल्याइदिउँ।
के छ त होइन, मलाई सास फेर्दा चाहिँ यहाँ घोचे।
त्यो पानी खाऊ, पानी खोइ।
सरी।
धेर भए बेलुका जाऊ, त्यो कर गरेर खानु हुँदैन।
कर गरेर खानु, कर गरेर चाहिँ नखाऊ।
अब चम्चाले खाऊ।
हुन्छ हुन्छ, जितिसक्यो नि त, अब खाऊ चम्चाले। यो पनि खान सक्छौ?
भयो।
खाऊ न खाऊ।
केही पिरो भइरह।
चिकन चाहिँ खान्छु खोइ।
पाहुना
आमा, ए आमा जाउँ भन्यो मलाई।
कसले
ओइ पिरो त साँच्चै पिरो रहेछ।
खाने हालिदेऊ।
नाइ,
पल्टनको लाउरेले।
ओके ल्याउनु खोल्यो।
अब त्यो धेर भयो, त्यो ऊ बाल्टीमा हाल्ने त्यति
पेटुले खान्छ होला।
खान्छ। कसरी धेर भएको ऊ खान्छ।
हाम्रो पेटुले कहिले पनि आजसम्म हाम्रो पेटुले हामीले खानुभन्दा अगाडि सधैँ खाना दिने गरेको, किनकि we believe कि होइन, कुकुर चाहिँ कुन भगवान्को रूप हुन्छ अरे के, ब्रह्मा थाहा छैन, तर त्यही भएर हामी सधैँ सधैँ खाना पाक्ने बित्तिकै सबभन्दा पहिला सुरु चरालाई अनि पेटुलाई।
यस्तो
अनि पेटुले कहिले पनि हामीले छोडेको भात कहिले आजसम्म पेटुको मुखमा परेको पनि छैन। अनि पेटुले कहिले बिस्किट अनि त्यसपछि अरू अरू खानेकुरा कहिले खाँदैन। पेटुले खाने भनेको मासु भात हो होइन।
मासु भात।
इभन त हाम्रो घरमा मासु पाक्दैन, तर पेटु त जे भए पनि मासु खाने
पोल्ला।
मासु भएपछि उसलाई मात्रै ल्याउने।
जात हो नि त होइन। त्यही भएर हामी उसलाई मात्रै लिएर आएर उसलाई बनाइदिन्छौँ।
यहाँ पर एउटा बुढी बस्दिन्थ्यो अनि कुकुर
अनि पहिला उसलाई दिन्छौँ, अनि त्यसपछि बल्ल हामी खान्छौँ सधैँ।
ओ लास्टै पिरो रहेछ त। मेरो त यो ओठतिर सबै पिरै पिरो भयो।
अनि
यो ग्रेभीमा चाहिँ पिरो थियो क्या गाइज।
पेटुले अरू कसैले हाम्रो घरभन्दा बाहेक अरू कसैले मासु भात दियो भने खाँदैन।
तिमी यस्तो गर त विनर भन त।
विनर।
अलि यता हेरेर ए गर न। हो ल, अझै यता हेर न, म थम्बनेल राख्नलाई सजिलो हुन्छ। ए होस्, तर विनिङको त के थम्बनेल राख्नु, लुजर भनेर यसो आँसु निकाल न।
अब यति यति पकाउँदा कति मिठो भएको।
त्यही भनेर धेरै पकाउने हो।
हामी दुईचोटि खाँदाखेरि यति खान्छौँ, कस्तो मिठो हुन्थ्यो त्यति खाँदा
हजुर खाने किन खाने, मैले सकाइदिएँ।
नाइ, म त नखाने।
खान्न।
यसै यत्रो ज्यान भएको चाहिँ अहिले कस्तो म, यसै यत्रो ज्यान भएको चाहिँ अहिले कस्तो म त्यो फुल बोतलबाट एक ग्लास यो होस्, बाँकी सबै उयो हो, त्यो पनि आमामा यत्रो खाएर पनि
उसले अहिले चिया खाँदैन फेरि आजकल
नत्र चिया दिनमा 6-7 कप खाने मान्छेले। तर मैले बनाएको चिया खाऊ आज,
बनाइसक्यो नि त।
म मिठो बनाउँछु।
हाम्रो घरमा त्यही हो मान्छे बिहान धुरुक्क गरेर
सो गाइज, आजको हाम्रो विनर हुनुहुन्छ हाम्रो गेस्ट ये। सो आजको हाम्रो लुजर हुनुहुन्छ हाम्रो रोशना अधिकारी। सो आजको थुक्निलीवालाले पनि के के जित्नु भएको छ। सो विनरको लागि चाहिँ म चाहिँ 1000 रुपियाँ ट्रान्सफर गरिदिन्छु। सो
अनि मेरो एकदम डाई हार्ट सपोर्टर हुनुहुन्थ्यो हाम्रो आमा,
आमा चिफ गेस्ट।
चिफ गेस्ट आमा।
अनि हामी लुजरको लागि चाहिँ
अब आमाले डिसाइड, आमा कसले जित्यो?
लुजरको लागि एउटा पनिसमेन्ट छ, 5 चोटि उठबस।
मलाई यहाँ मुटुमा दुखेको छ भनेको।
मुटु दुखी रहेछ।
आमा, हामी दुईजनामा कसले जित्यो?
उसलाई पिरो भएर लास्टै गाह्रो भएर।
कसले जित्यो?
क्रिसा खान सक्छौ यो?
न्यायलु सुन्नु न, जे भए पनि आमा हो नि त, मेरो त बुढी सासू। आमा, हामी दुईजनामा कसले जित्यो?
यसरी जित्यो।
होइन, हामी दुईजनामा होइन, हामी दुईजनामा।
ए तिमीहरू दुईजनामा तिमीले जित्यौ नि।
जित्छ तिमीले। उसको त थालमा यहाँ देख्दा देख्दै तपाईँ बुहारीलाई सपोर्ट गर्ने, जसको थालमा थोरै छ त्यसले जित्यो। ल भन्नु,
मैले जितेको हेरिसो त।
ए ल उहाँले जित्नु भयो त।
मेरो सकिनलाई मैले जिताएँ।
उहाँ जित्नुभयो झन् आमाले
ल सो रोशना प्लिज पनिसमेन्ट त गर न यार।
मैले त्यो पैसा पाएको गरेको।
के गर्नु, के गर्ने हो?
आमाले पैसा पाएको जस्तो गर्ने अरे कि
बहिनीलाई उता फर्केर बहिनी मैले जितेँ, म तिमीसँग हारेँ भनेर यसो उ गर्नु पर्यो, हात जोडेर
बहिनी, बहिनी मैले जितेँ, ए बहिनी तिमीले जित्यौ, म तिमीसँग हारेँ।
I'm so sorry.
Sorry चाहिँ किन?
त्यही भन।
तिमी नै रहेछौ खानाको लागि।
आफ्नो बेला छोरै दिएको।
यस्तो त हो।
उता हेर बाबु, आफ्नो आमा छोरै दिएको।
बहिनी तिमीले जित्यौ, मैले हारेँ। तिमी मभन्दा 7 वर्षपछि जन्मे पनि 7 गुणा बेसी खाँदो रहेछौ। आज आएर बल्ल थाहा भयो, माफ पाऊ। खानामा तिमी मेरो दिदी रहेछौ।
गोलीले उहाँ जित्नुभयो।
ल guys, thank you very much guys for watching this video. Video कस्तो लाग्यो भनिदिनु होला। सो गाइज यो जुन अहिले हामीले खाएको चाहिँ तपाईँहरूलाई भनिदिइहालौँ,
भाँडा माझ्ने पनिसमेन्ट।
फुच्चे रेस्टुरेन्ट
फुच्चे रामेन रेस्टुरेन्ट बौद्धमा छ, त्यहाँबाट चाहिँ हामीले लिएर आएको हो। अलिकति स्पाइसी भएछ तर पनि मिठो थियो होला।
मिठो चाहिँ बब्बाल मिठो हुन्छ है। हामीले पहिला पनि एकदम फुच्चे रेस्टुरेन्ट गएर खान्छौँ। त्यहाँको मोमो लाफिङ अनि रामेन जुस खाँदा कसैले मेरो सजेसन मानेर त्यहाँ जानुभयो भने, this is not paid promotion anything होइन, कसैले मेरो सजेसन मानेर खान जानुभयो भने मलाई तपाईँले सराप्नु चाहिँ हुँदैन, त्यो चाहिँ म ग्यारेन्टी दिन्छु। ल
That's it. ल गाइज अहिलेको लागि धन्यवाद। सो हाम्रो गेस्टलाई केही छ भन्नु भने प्लिज भन्नु।
त्यसरी तपाईँले कसैले नखानु।
एकछिन आमा, एकछिन एकछिन, केही छ केही कुरा अलिक ठुलो स्वरले?
के भन्नु भन्नु के भन्नु
उसको नाम आराध्या भट्टराई छ फेसबुकमा, कसैले मन पऱ्यो फ्रेन्ड रिक्वेस्ट पठाउनु। अनि ऊ सिङ्गल हो, तर फेरि सिङ्गल भन्नेमा यस्तो होइन कि होइन रेडी टु मिङ्गल चाहिँ होइन, अझै बाँकी छ उसको।
होइन
मभन्दा 7 वर्ष सानो हुनुहुन्छ, अब 7 वर्षपछि बिहे गर्छ।
हावा हावाको कुरा चाहिँ नगर, उसलाई बोल्न देऊ न, केही छ बोल्न भने उसको।
भन्नु सिकाइछु अनि भन्छ क्या
म कुरो सुन्दिनँ जानु
अब के भन्नु के थाहा हौ। ल गाइज मलाई टिकटकमा फलो गर्नु होला
के भन्नु
जित्नु भएछ
भन्नु।
होइन, मेरो
आफूले होइन।
इन्स्टामा।
भिनाजुको युट्युब च्यानल सब्सक्राइब गर।
मेरो भिनाजुको युट्युब च्यानल सब्सक्राइब गरिदिसो सबैजना।
ओके ल guys, thank you very much for watching. Video कस्तो लाग्यो, खानेकुरा कस्तो, मलाई त कस्तो थुक निलम निलम भएको थियो, तपाईँहरूलाई कस्तो भयो भनिदिनु होला।
हो होइन, थोरै यसो थोरै खानु भयो मलाई
आमा केही भनिदिनु त,
म जान्दैन बा।
थियो, धेरै भयो नि त त्यही भएर।
सब्सक्राइब गरिदिनु भनिदिनु, सब्सक्राइब।
सरकारी सरकारी गरिदिनु, सरकारी
के रे
सरकारी।
सरकाइ
अनि टिकटक भन्नु लाउनु न, टिकटकमा फलो भन्नु त, टिकटक
टिकटक त भन्नुहुन्छ आमाले, टिकटकमा फलो गर्नु भन्नु आमा,
म जान्दैन। किताबमा खेलो गर्नुहोस् ल,
के गर्नुहोस् फेरि भन्नु त।
टिकटक।
किताबमा खेलो गर्नु।
ओके गाइज, हाम्रो आमाको एकदम दामी इङ्ग्लिस चाहिँ यहाँ के भएछ हाम्रो कलर गएछ नि यार, त्यो पनि देखियो, तर केही छैन, हाम्रो घर यस्तै हो, हामी गरिब मान्छे, गरिब। भिडियो हेरेर लाइक कमेन्ट गरिदिनुहोस् सबैजनाले, अनि भ्युज धेरै आउँछ, भ्युज धेरै आइसकेपछि मैले पैसा कमाउँछु नि, म राम्रो घरको भिडियो
म त्यो पेन्ट गर्छु, म पेन्ट गर्छु।
पेन्ट गर्छु।
पेन्ट गर्छु, प्लस अर्को घर बनाउँछु, दामी घर बनाउँछु। ह्या यो आइफोन 15 प्रो म्याक्सले कस्तो नराम्रो खिच्छ यार। ले गेम जित्नु भयो, त्यही भएर 1000 रुपियाँ दिँदैछु। अब के गर्ने, जितेपछि यस्तै हो।
बुढीले जित्या भए घरमै आउँथ्यो है पैसा।
त्यही त आउँथ्यो। ल पेमेन्ट पनि भयो, डन। तिम्रोमा आयो कि आएन? ऊ आयो, आयो मेसेज आयो।
ल
खाना नि पाइँदैन, के गर्नु पाइँदैन भनेर।
मलाई पनि देऊ न बेबी।
तिमीलाई त त्यही हो उयो।
मैले त 10वटा च्यालेन्ज जितेँ होला, दिन बाँकी 10,000 छ, त्यो पनि दिनुहुन्न। ठिकै भयो, ठिकै भयो। मैले जानी जानी बहिनीलाई जिताएको। अब हाम्रो 500 500को डिल छ भन्ने
लु म गएँ, यो भाँडासाँडा तिमी माझ, सबै थोक गर। अहिलेको लागि भने चाहिँ म छुट्टिन्छु। ल भिडियो हाल्दो छिटो मेरोमा यार, म यहाँ एडिट गरेर भिडियो।